सम्पूर्णलाई फेरि पनि स्वागत छ। हामीलाई एकजना साथीले चाहिँ मेरो घरमा एउटा बत्ती चाहिँ तिन ठाउँबाट बल्ने बनाएको रहेछ पहिला इलेक्ट्रिसियनले। अहिले मैले त्यसलाई धेरै प्रयास गरेँ तर त्यसलाई बनाउन सकिनँ, कसरी हुन्छ होला सर, त्यो यसो मलाई एउटा चित्र बनाएर यसो एउटा भिडियो बनाएर पठाइदिनु पऱ्यो भनेर भन्नुभएको छ। त्यो अनुसार चाहिँ म अहिले चाहिँ एउटा बत्तीलाई तिन ठाउँबाट बाल्ने कसरी बालिन्छ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँ सिकाउन गइरहेको छु। त्यसमा चाहिँ हाम्रो यसमा मुख्य भूमिका चाहिँ एउटा इन्टरमिडिएट स्विचले चाहिँ गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म पहिला चाहिँ त्यसको लेआउट डायग्राम बनाउँछु, त्यसपछि तपाईँहरूलाई वायरिङ डायग्राम बनाएर कुन तार कहाँ जोडिन्छ भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ सिकाउँछु है। अब नर्मल्ली अहिले हाम्रो चाहिँ उहाँले के भन्नुभएको छ, एउटा बत्तीलाई भनेको यो एउटा बत्ती हो, यो एउटा बत्तीलाई चाहिँ कति ठाउँबाट बन्द गर्नु पऱ्यो अथवा अन गर्नु पऱ्यो, तिन ठाउँबाट चाहिँ अन अफ गर्नु पऱ्यो है। अहिले म सुरुमा चाहिँ लेआउट बनाउँछु। ल, यो अहिले हामीले देखेको चाहिँ बत्ती हो। यो चाहिँ हाम्रो तिनवटा चाहिँ यो ठाउँ हो, भनेको हामीले तिन ठाउँबाट कन्ट्रोल गर्ने भएको भएर यो चाहिँ अहिले हामीले बनाइराखेको चाहिँ के हो, तिनवटा चाहिँ ठाउँ हो। यो तिन ठाउँबाट चाहिँ जहाँबाट अन गर्नु पर्यो मिल्नु पर्यो, यो बत्ती अन छ भने अफ गर्नु पर्यो, अफ छ भने अन गर्नु पर्यो, जताबाट पनि हामीले के गर्नु पर्यो, जे गर्न पनि मिल्ने खालको हुनु पर्यो। अब त्यसको लागि चाहिँ हामीलाई चाहिँ सुरुमा चाहिँ के चाहिन्छ त भन्दाखेरि चाहिँ दुईटा चाहिँ टु वे स्विच चाहिन्छ। त्यो टु वे स्विच चाहिँ हामीले फर्स्ट र लास्ट भनेको पहिलो ठाउँ र अन्तिम ठाउँमा चाहिँ हामी के राख्छौँ, टु वे स्विच राखेका हुन्छौँ। र यो बिचमा चाहिँ हामीले के राखेको हुन्छ त भन्दाखेरि चाहिँ इन्टरमिडिएट स्विच चाहिँ राखिएको हुन्छ है। यो S1 भनेको कुनै एउटा ठाउँ हो, यो S2 भनेको अर्को ठाउँ हो भने यो S3 भनेको चाहिँ के हो, अर्को ठाउँ हो। र अहिले हामीले यो होल्डर वानलाई चाहिँ हामीले के गर्नुपर्ने छ भने यो तिन ठाउँबाट चाहिँ बाल्नुपर्ने हुन्छ। र यतापट्टि देखाएको यो पाटो चाहिँ के हो भने हाम्रो डिस्ट्रिब्युसन लाइन अथवा जहाँ हाम्रो डिबी बक्स छ, डिबी बक्सबाट हामीलाई चाहिँ यहाँ सप्लाई आएको हुन्छ। यो सप्लाईको लाइन हो यो यहाँ। अब हामीले यहाँ पुरै जक्सनहरू अब जे पनि राख्न सक्छौँ, त्यो तपाईँहरूकोमा के छ त्यही अनुसार गर्न सकिन्छ। तर मैले अहिले चाहिँ यहाँ जक्सन चाहिँ देखाइनँ। र हाम्रो साथीले सोधेको क्वेसनमा पनि के थियो भने उहाँको पहिला कुनै घर बनाउने क्रममा कुनै एउटा इलेक्ट्रिसियनले के गरेको थियो त भन्दाखेरि यो एउटा बत्तीलाई चाहिँ यसरी नै यो ठाउँबाट, यो ठाउँबाट, यो ठाउँबाट, यो तिन ठाउँबाट चाहिँ कन्ट्रोल गर्ने चाहिँ बनाइदिएको थियो अरे। तर अहिले चाहिँ त्यसमा समस्या आयो। समस्या आएपछि चाहिँ उहाँहरूले मेन्टेनेन्स गर्न सक्नु भएन है। यो अब योले कसरी काम गर्छ र यो कुन तार कहाँ जान्छ भन्नलाई चाहिँ यो चाहिँ हामीले बाहिरी रूपमा देख्दाखेरि यस्तो देखियो। अब यसमा कतिवटा तार जोड्ने पोइन्ट छन्, कहाँ जोडिन्छ, के गरिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यतापट्टि साइडमा चाहिँ बनाएर देखाउँछु। अब यसलाई हामी चाहिँ अब हाम्रो यो टेक्निकल भाषामा यसलाई वायरिङ डायग्राम पनि भनिन्छ। अब यो चाहिँ हाम्रो यो बल्ब भयो, उहाँको एउटा होल्डर थियो, होल्डर चाहिँ यहाँनिर छ भनेर हामीले मानेको हो। उहाँको त अब धेरै टाढा टाढा हुनसक्छ। उहाँकोमा एउटा यस्तो खालको स्विच हुनु पर्यो। त्यसपछि अर्को चाहिँ यस्तो खालको स्विच हुन्छ। अब अघि नै मैले भनिसकेको थिएँ, यसको लागि चाहिँ हामीसँग के हुनुपर्छ त भन्दाखेरि चाहिँ दुईवटा चाहिँ टु वे स्विच हुनुपर्छ। टु वे स्विचमा मैले पहिला पनि तपाईँहरूलाई भनिसकेको छु, अरू योभन्दा अघिल्लो भिडियो अथवा मेरो युट्युब च्यानलमा गएर यो टु वे स्विचको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ तपाईँलाई त्यस्तो केही समस्या भयो भने। यो टु वे स्विचमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ तिनवटा तार जोड्ने पोइन्टहरू, यो अहिले हामीले बनाएको गोलो गोलो चाहिँ सबै के हो, तार जोड्ने पोइन्ट हो। यसरी नै इन्टरमिडिएट स्विचमा चाहिँ यो टु वे स्विचमा तिनवटा तार जोड्ने पोइन्ट थियो भने यो बिचको जुन यो हाम्रो यो बिचको हामीले स्विच बनाएका छौँ, यो स्विचमा चाहिँ तिनवटा एउटा लाइनमा, तिनवटा एउटा लाइनमा गरेर टोटल चाहिँ 6वटा चाहिँ पोइन्ट हुन्छ। यो फेरि अर्को टु वे स्विच भयो। तपाईँले पनि त्यो तपाईँको घरमा हेर्नु होला, उहाँले गर्ने बेलामा त्यो जुन जुन स्विचले पहिला तपाईँहरूले बाल्नुहुन्थ्यो त्यसमा चाहिँ कुनै दुईटामा टु वे स्विच र एउटामा चाहिँ के हुन्छ, 6वटा पोइन्ट भनेको इन्टरमिडिएट स्विच चाहिँ भेट्नुहुन्छ। अब यसको लागि चाहिँ हामीले के गरिएको हुन्छ त भन्दाखेरि यो होल्डरलाई कतैबाट अब तपाईँले कता जक्सन छ है, अब त्यही जक्सन अनुसार चाहिँ तपाईँहरूले त्यही न्युट्रल चाहिँ यो लोडमा चाहिँ लैजानुपर्ने हुन्छ। यसरी यो अहिले हामीले यो देखाएको चाहिँ न्युट्रल लाइन हो। न्युट्रल लाइन चाहिँ तपाईँको केमा पुगेको हुनु पऱ्यो, होल्डरमा चाहिँ पुगेको हुनु पऱ्यो। त्यसपछि हाम्रो मेन फेस चाहिँ अहिले मैले यो टु एको बिचमा ल्याएर दिएँ, तर त्यहाँ तपाईँको इलेक्ट्रिसियनले अब कुनै यो दुईवटा टु ए मध्येमा कुनै एउटाको बिचमा चाहिँ के गरेको हुन्छ भने एमसिबीबाट आएको मेन लाइन चाहिँ ल्याएर बिचमा चाहिँ जोडेको हुन्छ। त्यसपछि यो टु एको अर्को, यो टु एमा त मेन फेज दियो, तर यसको अर्को टु एमा चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ जुन होल्डरबाट आएको तारलाई चाहिँ बिचमा ल्याएर जोडिन्छ। यो कुरा चाहिँ अलिकति ख्याल गर्नु है। मेन फेज एकातिर दियो भने अर्कोतिरको टु एको बिचबाट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, रिटर्न फेज चाहिँ लैजानुपर्ने हुन्छ है। अब मैले अहिले मेन फेज यहाँ दिएँ, तपाईँको योभन्दा पहिला काम गर्ने टेक्निसियनले चाहिँ अथवा इलेक्ट्रिसियनले यतातिर दिएको पनि हुनसक्छ, यो रिटर्निङलाई हालेर दिएको पनि हुनसक्छ, जता पनि दिन पाइन्छ। त्यसपछिको काम भनेको हाम्रो जतिसुकै टाढा होस्, जति टाढा भए पनि त्यसमा के गर्ने हो भने यो टु एको माथिल्लो पोइन्टबाट लगेर चाहिँ इन्टरमिडिएट स्विचको यो पोइन्टमा जोडेको हुन्छ है। अब यो गर्ने बेलामा चाहिँ हामीले के गर्नु पर्यो भने सँगसँगै यसरी चाहिँ सानो टुक्राले चाहिँ यो 6वटा पोइन्टलाई चाहिँ हामीले सर्ट गरेर चाहिँ के गर्नुपर्ने हुन्छ, यो अहिले 6वटा पोइन्ट थियो, अहिले यो पोइन्ट र यो पोइन्ट एउटै पोइन्ट बन्यो, यो पोइन्ट र यो पोइन्ट एउटै बन्यो, यो बिचमा चाहिँ हामीले तारको टुक्रा हालेर चाहिँ यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, सर्ट गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले यहाँ अलिकति बुझ्नुपर्ने कुरा के छ भने अहिले त मैले तपाईँको ल्याएर यहीँ दिएँ, यसलाई यहीँ दिएँ, तल्लो यो टु एको तलबाट ल्याएकोलाई यसैमा दिएँ, तर यहीँ दिनु पर्दैन, यहाँ दिन पनि मिल्छ, यहाँ दिँदाखेरि यहाँ दिँदा पनि मिल्छ। तपाईँको यहाँ तारहरू चाहिँ जम्पिङ हुन्छ भनेर मैले यसरी दिएछु। तपाईँको यहाँ दिनु भनेको यहाँ दिनु भनेको एउटै हो, हेर्नु यहाँदेखि सर्ट गरेर यहाँसम्म ल्याएको छ, यो दुइटा भनेको एउटै हो। तपाईँले यहीँ दिनुपर्छ भन्नु छैन, यो तारलाई तपाईँले यसरी लिएर आएर यहीँ ल्याएर दिएको पनि हुनसक्छ, यो यहाँ छ भने है। अब तर तपाईँ जान्नुहुन्न भने चाहिँ तपाईँले के गर्नु पऱ्यो भने अहिले मैले जसरी गरेको छु त्यो गर्नुभयो भने अनि तपाईँलाई अलिकति सजिलो हुन्छ। अब त्यसपछि हाम्रो जुन यो आयो, यो यहाँ सप्लाई आइसकेपछि चाहिँ यो दुईवटा टर्मिनलले चाहिँ काम गरिसक्यो, यहाँको सप्लाई पनि यहाँ आइसक्यो, यहाँको सप्लाई पनि यहाँ आइसक्यो। अब जाने बेलामा चाहिँ तपाईँले यहाँबाट लैजानु भयो भने चाहिँ त्यो बत्तीले चाहिँ काम गर्दैन। त्यसको लागि चाहिँ अब हामीले लान पर्ने चाहिँ कहाँबाट भन्दाखेरि यो दुईवटा बिचको पोइन्टबाट चाहिँ हामीले लानुपर्ने हुन्छ। बिचको पोइन्टबाट लाँदाखेरि चाहिँ तपाईँले के गर्नु पर्यो, यसलाई चाहिँ यसरी यहाँ जोड्ने र यसलाई चाहिँ हामीले फेरि यसरी लगेर अब जति टाढा छ तपाईँको अब त्यहाँ तार त्यही अनुसार हिँडाउनु पर्ने हुन्छ, यहाँ ल्याएर चाहिँ जोड्नु पर्यो। अब यो दुइटामा किन खाली रह्यो, अब यो यसो गर्नुभयो भने तपाईँको बत्ती चाहिँ बल्छ है। अब यो बत्ती चाहिँ बल्छ, तर यो दुइटा चाहिँ किन खाली भयो भन्दाखेरि चाहिँ अब तपाईँलाई त्यस्तो लाग्न सक्छ, किनभने हामीले यहाँ तार जोडेको हुन्न। यहाँ सर्ट गर्दाखेरि नै तार जोडेर हामीले चाहिँ के गरेको हुन्छ भने यसलाई र यसलाई चाहिँ एउटै टर्मिनल बनाइएको हुन्छ, यसलाई र यसलाई चाहिँ एउटै टर्मिनल बनाइएको हुन्छ। अब अहिले नयाँ इन्टरमिडिएट स्विचहरूमा चाहिँ 4वटा पोइन्ट पनि आएको भेटिन्छ कुनै कुनै कम्पनीमा, तर पुरानो पहिला पहिला आउने सबैमा चाहिँ 6वटा पोइन्ट हुन्छ। त्यो 6वटा पोइन्टलाई चाहिँ हामीले के गर्नुपर्छ भने क्रसमा चाहिँ हामीले एकअर्कालाई चाहिँ जोडिदिनु पर्ने हुन्छ। र यो अहिले मैले बनाएको चित्रअनुसार तपाईँहरूले जोड्नुभयो भने यो अवश्य बन्नेछ। अब यसमा पनि अझै केही तपाईँलाई डाउट भयो भने फेरि पुनः फेरि मलाई कमेन्ट गर्नुहोला, फेरि म त्यसमा चाहिँ फेरि तपाईँहरूलाई योभन्दा अझै केही बुझाउने कोसिस चाहिँ गर्नेछु। अन्यथा तपाईँहरूको पहिला जुन जता जोडे पनि यही अनुसार क्रमिक रूपमा चाहिँ तपाईँहरूले जोड्नुभयो भने तपाईँहरूले अवश्य पनि त्यो एउटा बत्तीलाई चाहिँ 3 ठाउँबाट बाल्न चाहिँ सक्नुहुनेछ। हस्त, धन्यवाद।